हेलो फ्रेन्ड, नमस्ते। मैले आज तपाईहरुलाई यो गोटा परेको बारेमा गोटालाई निको गराउने दबाई बताउँदैछु। हामीहरूको पेट सफा भएन भने टोयलेट जाँदाखेरि यहाँ सफासँग टोयलेट गएन भने हामीहरूलाई एकदमै गाह्रो हुन्छ र गोटा पर्यो भने पाइल्स हुने सम्भावना पनि एकदमै हुन्छ। त्यसैले हाम्रो पेट सफा हुन एकदम जरुरी छ। त्यसैको लागि हामीलाई के के चाहिन्छ भने जिरा चाहिन्छ, ज्वानो चाहिन्छ, अनि धनियाँ चाहिन्छ, अनि सोप। अब त्यसलाई जिरा, धनियाँ र ज्वानोलाई हामीले भुट्नुपर्छ र प्लस पुतनाको धुलो पनि चाहिन्छ है साथीहरू। मैले आज यसमा राखेको छैन, म लिन जान नभ्याएर। सबैभन्दा पहिला ठुलो चमचको 2 चमच जिरा लिएँ मैले। यसलाई एकछिन भुट्ने, सानो ग्यास गराएर भुट्ने, ठुलो गराउँदाखेरि यहाँ छिटो जल्छ। अनि त्यसैको बराबर मैले ज्वानो लिएँ, ज्वानोलाई पनि त्यसैमा मिसाउने र एकछिन चलाउने। अनि धनियाँ, अब त्यसमाथिबाट धनियाँ पनि बराबर ठुलो चम्चाको 2 चम्चा धनियाँ पनि लिएँ मैले। त्यसलाई पनि तिनजनालाई सँगै भुट्ने। लगभग भुटेर तयार हुन थालिसकेको छ, हल्का पुत्ताएको छ, देख्नुभएको छ। यो पाकिसकेको छ। यसलाई मैले पिसेर पाउडर बनाइसकेँ। जिरा, ज्वानो र धनियाँलाई मैले पिसेर पाउडर गराएँ। यो पाउडरलाई मैले एउटा कचौरामा राख्छु। यसमा पुतनाको धुलो अनिवार्य राख्नुपर्छ, यो एकदमै गरम हुन्छ नै भने पुतनाको धुलो राख्नु होला है साथीहरू, नभुलेर। यहाँ मैले सोफको धुलो पनि राखेँ र यो बिरेनुनको धुलो, स्वाद अनुसार बिरेनुनको धुलो राख्नु र अलिकति बेसार पनि राख्नु र यसलाई राम्रोसँग मिक्स गर्नु। मैले पुतनाको धुलो नपाएर राखेको छैन। आयुर्वेदिक पसलहरूमा पाइन्छ, तर म लिन गइनँ। मैले जब खाँदाखेरिमा मिक्स गरेरै खान्छु, यत्तिकै खानु हुँदैन, एकदमै गरम हुन्छ, सबै चिज गरम गरम हो यो। र यसमा मैले अब 1 गिलास पानी बोइल गरेँ। पानी बोइल गरेर मैले 1 चम्चा त्यो तयार गरेको धुलो पनि राखिसकेको छु। मैले यहाँ भिडियो बनाउन भुलेछु क्यामेरा अन गर्न, त्यही भएर मैले पछि चम्चामा देखाएको छु, तर मैले 1 चम्चा राखेर मैले गरम पानीमा तयार गरिसकेको छु। यसलाई अब 10 मिनटसम्म राखेर खानुपर्छ। यसरी हाम्रो पेट एकदमै सफा हुन्छ, तुरन्तै तपाईहरूले यसको रिजल्ट पाउनुहुन्छ। यसरी मैले खाएर पनि देखाएको छु। धन्यवाद।